ए भन्न नाम, म नाम भन्न।
मेरो नाम यो हो, म यति वर्ष भयो भन त ल।
आशिक।
आशिष। माइला कि साइला भन्छ अरे तिमीलाई?
हजुर।
माइला भन्छ। हाम्रो आशिष भाइ है, सधैँ बिहानै व्हिलचेयरमा यहाँ कुन गाउँ अरे माथि?
भकुन्डे।
यो भकुन्डे माथिबाट यहाँ आएर आफ्नो बाबा दिदीले यहाँ छोडिदिनुहुन्छ। दिनभरि यहाँ घुम्न आउने तालको छेउमा यसरी घुम्न आउनेलाई यसरी यहाँ छुर्पी है, गुड्का, यो त खान नहुने हो बिचरा। हाम्रो आशिष भाइले जो चाहिँ जरुरी पर्छ यहाँ घुम्न आउनेलाई यसरी राखिएको छ। सबैले आउनु होला, किनिदिनु होला, हाम्रो भाइलाई माया गर्नु होला, होइन? हो कि होइन?
गुड।
गुड। हाम्रो भाइलाई हामी यहाँ पनि यहाँ पारी फाँटमा धान लाउँदाखेरिबाट चिनेको होइन? कहिलेबाट चिनेको हँ?
धान लाउने तपाईँलाई चिनेको पोहोरको असारमा।
पोहोरको असारमा। अर्को हाम्रो दाइ कहाँ गयो? त्यो दाइले चाहिँ केटी खोजिदिन्छु भन्छ, बिहा गर्ने भनेर। त्यो दाइलाई चाहिँ यही युट्युब मार्फतबाट सन्देश पठाएँ। हाम्रो झक भाइले हो। यहाँ हामी माथि माछा मार्न जाने क्रममा यहाँ भेटेर चाहिँ म बिहा गरिदिन्छु, केटी खोजिदिन्छु भनेर भनेको थियो होइन?
हराए आफै होइन।
ल के भन्छौ त्यो दाइलाई भन न, केही भन्छौ? दाइ खोइ मलाई केटी खोजेर ल्याइदिनु।
भन्नु त।
म भिडियो हेर्छ नि त उसले।
भन्नु न।
भन्नुहुन्न? म इन्तजारमा छु दाइ, खोइ त बिहा गरिदिन्छु, केटी ल्याइदिन्छु भनेको थियो भनेर यहाँ भाइले भन्दैछ होइन? ल फेरि पनि भेट भयो भने कुरा गरौँला त्यो दाइसँग होइन? हो कि होइन?
गुड।
त्यो दाइले सम्झे होइन त्यो दाइले के के भनेको थियो?
सम्झाइछु।
हँ?
सम्झिन्छु।
सम्झिन्छु। ल ल ल, खतरा सम्झिँदो रहेछ। तिमी यहाँ बस्न लागेको कति साल भयो यहाँ?
म बसेको तपाईँको भयो होला 10 वर्ष भयो होला।
अस्ति त उता देखेको थिएँ, उता नि बस्थ्यौ?
उता सन्चो नभएर, सन्चो नभएर।
यहाँ चाहिँ यो हल्लनचोक सेती भकुन्डे जाने गाडी यहाँ आउँछ। त्यो यहाँबाट पारी जान्छन्। यहाँबाट पैदल मार्च। अहिले चाहिँ हिउँदोमा ताल कम्ती छ। यहाँबाट हिँड्न घुम्न प्याराग्लाइडिङ पनि आउँछ। यहाँ झर्ना भयो। यहाँबाट ताल पारी सिमले लामडाँडा भान्ज्याङ नजिक पैदल हिँडेर जानलाई अहिले बर्खामा सकिन्न अहिले चाहिँ।
पारी जाने हो? टिकी भाइको बहिनी हो र? त्यस्तै देखेँ कि।